नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमितको संख्या 12 पुगेको छ। क्वारेन्टाइनमा रहेका 3 जना व्यक्तिको स्वाब परीक्षण गर्दा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। नयाँ संक्रमितको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित मस्जिदमा शङ्कास्पदमा रहेका 21 जनाको परीक्षण गर्दा 3 जनामा पोजिटिभ देखिएको हो।
गैराती हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाहरू पोजिटिभ देखिएका छन्। त्यो नमुना पोजिटिभ देखिने 37 वर्षीय, 44 वर्षीय र 55 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू तिनैजना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले हुनुहुन्छ र अहिले उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ।
सरकारले पछिल्लो समय परीक्षणको दायरा बढाएको छ। प्रवक्ता देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा देशभरि 795वटा नमुना परीक्षण गरिएको छ। उपत्यका बाहिर 167 जनाको नमुना परीक्षण भएको छ।
प्रयोगशालाको परीक्षण स्वाब विधिबाट पीसीआरबाट कुल परीक्षण 5184वटा भएको छ। जसमध्ये गत 24 घण्टामा नयाँ परीक्षण 795वटा छ। यसरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4020, गत 24 घण्टामा 628 भएको छ भने प्रयोगशाला बाहिर उपत्यका बाहिरको संख्या अहिले 1164 र गत 24 घण्टामा 167वटा भएको छ।
यसअघि कैलालीमा 4, बागलुङ र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2-2 जना कोरोना पोजिटिभ देखिएका व्यक्तिहरू उपचाररत रहेका छन्। एकजना उपचारपछि घर फर्किएका छन्।